सेलरोटी नेपालीहरूको घरमा नपकाइकन त तिहार आए जस्तै लाग्दैन। अब त दसैँ पनि सिद्धियो, त्यसैले गर्दा तिहारमा एकदमै राम्रा सेलरोटी पकाउनको लागि आज चाहिँ म यसरी सिक्दैछु। मलाई पनि राम्रोसँग चाहिँ आउँदैन, त्यसैले गर्दा मिस्टेक भएको ठाउँमा चाहिँ हजुरहरू हुनुहुन्छ जिन्दाबाद, सिकाइदिनुस् है। मैले चाहिँ चामललाई 4-5 पानी पखालेर रातभरि भिजाउन छोडिदिएँ। भोलिपल्ट चाहिँ मिक्सरमा राखेर चामललाई मजाले एकैछिन पिसेँ, मसिनो हुने गरी चाहिँ पिसिनँ। त्यसपछि स्वाद अनुसार चिनी, ल्वाङ, सुकुमेल, अलैँची, दालचिनी, मरिचको धुलो। जाडो महिना पनि सुरु हुँदैछ, त्यसैले गर्दा तातो हुन्छ नि त। अब सबै सामग्री सबैतिर लाग्ने गरी मिक्स गरिसकेपछि अलि पातलो पातलो पिठो बनाउनु भयो भने पनि हुन्छ। मैले चाहिँ अब खै कस्तो बनाएँ, हजुरहरूले देखिसक्नु भएको छ। अब चाहिँ तेल धुवाँ आउने गरी तताउनु पर्छ, त्यसपछि सुइया गोलो बनाइदिने। हेर्नुहोस् त, मलाई चाहिँ राम्रोसँग गोलो बनाउन चाहिँ आउँदैन। अब मसँग चाहिँ सेल बनाउने मेसिन पनि छैन अनि ताई पनि छैन। अब नभए पनि केही फरक पर्दैन होइन, अब आफूसँग जस्तो छ त्यस्तै म्यानेज गर्ने हो नि त। मैले हजुरहरूलाई एउटा इम्पोर्टेन्ट कुरा चाहिँ भन्नै छुटाएछु। सुरुमा त्यो सेलको पिठो बनाउँदा छ नि हजुरहरूले अलिकति घिउ चाहिँ राख्नु होला है। रातभरि भिजाएको चामलमा मिक्सरमा पिस्दा मैले चाहिँ अलिकति पनि पानी राखिनँ, हजुरहरूले त्यसैमा घिउ राख्न सक्नुहुन्छ। आजको मेरो यो सेलरोटी बनाउने सानो भन्दा पनि सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै अवश्य पनि प्रतिक्रिया दिएर भिडियो सेयर गरिदिनुहोस् है।